सयौँ कम्पनीहरू अहिले पाइपलाइनमा छ, आइपिओको सन्दर्भमा पनि राइट सेयरको सन्दर्भमा पनि भन्ने न्युजहरू बेला बेलामा पढ्न पाइन्छ। अब यसलाई त्यहाँको त्यो बोर्ड समग्र चाहिँ सधैँ अध्यक्ष परिवर्तन भइराख्ने अस्थायी अस्थिरता भएको कारणले गर्दा र रिस्क अलिक बढी निर्णय गर्न डराउने भएको कारणले त्यो पाइपलाइनमा धेरै पेन्डिङ भएर बसेको जस्तो लाग्छ मलाई। अब ती कुराहरूलाई अलि चाहिँ फास्टनेस आओस् भन्ने म शुभकामना सुझाव दिन चाहन्छु। दोस्रो चाहिँ अब यो नेपालको इकोनोमीको सन्दर्भमा एउटा मैले चाहिँ सरदार भीमबहादुर पाँडेको त्यस बखतको नेपाल भन्ने एउटा किताबमा 2007-8 सालतिर केही नाम चलेका त्यति बेलाका धनीहरू अथवा उद्योगपति के भनौँ, प्रमोटर भनौँ कि के भनौँ, तिनीहरूले कुनै कम्पनी खोल्ने भनेर पैसा उठाए, त्यसपछि चाहिँ तिनीहरू गायब भए, हराए। त्यसदेखि नेपालमा अहिलेसम्म पनि चाहिँ लगानीकर्ताहरूको विश्वासिलो बोर्ड अथवा चाहिँ प्रवर्धकहरू चाहिँ आएनन्, त्यसैले यहाँको प्रोडक्टिभ सेक्टर विकास हुन सकेन भन्ने खालको चाहिँ लेखाएको छ कि त्यो उसमा। अहिले हेर्दाखेरि पनि त्यस्तै त्यस्तै स्थिति देखिन्छ। अब यहाँ धेरै कुरा त आइ पनि सक्यो। प्रोडक्टिभ सेक्टरमा अथवा चाहिँ अलि लङ टर्म इन्भेस्टमेन्ट जानुपर्ने ठाउँमा चाहिँ हाम्रो लगानी भइरहेको छैन। अब एकदम चाहिँ सर्ट बेनिफिटवाला जुन सेक्टर छ त्यसमा केही केही लगानी भइरहेको देखिन्छ। अब अहिले हाइड्रोको सेक्टरमा अलिकता बाहेक अन्यत्र त्यस्तो चाहिँ अब चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर लगायतमा एकदमै कम भएको हामी चाहिँ देख्छौँ। भएका पनि कतिपय चाहिँ त्यो क्यापिटल मार्केटमा नगएको पनि देखिन्छ। अर्थात् मैले भन्न खोजेको गभर्नेन्सको चाहिँ धेरै समस्या छ, हाम्रो कर्पोरेट गभर्नेन्सको पनि धेरै समस्या छ। त्यस कारणले गर्दाखेरि समग्र लगानीकर्ता अथवा सामान्य जनताको चाहिँ जसले लगानी गर्ने हो, जसले त्यसलाई सुरुवात गर्ने हो, त्यो सुरुवात गर्ने प्रतिको विश्वास चाहिँ कमजोर भएको म ठान्दछु। यसलाई अलिकता सुधार गर्नुपर्ने आवश्यकता छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो पाटो हुन त अब यो चाहिँ यसलाई त अब कम्पनी रजिस्ट्रार कार्यालय, अर्थ मन्त्रालय लगायत अब सबैले मिलेर गर्नुपर्ने कुरा हो, एउटा मात्रै संस्थाले गर्ने कुरा त भएन। म त्यतातिर चाहिँ ध्यान दिन अलिकता चाहिँ आग्रह गर्छु। अर्को अब यो 80 लाख चाहिँ हाम्रो अहिले लगानीकर्ता भनौँ अथवा चाहिँ त्यो धेरै भयो कि थोरै भयो कि त्यो ठिक छ कि, त्यसमा अब हामीले विचार गर्नुपर्ने 3 करोड जनता भएको ठाउँमा झन्डै झन्डै 1 करोड त हाम्रो चाहिँ सेयर मार्केटमा खेल्ने भइसके। लगानी चाहिँ त्यतातिर अहिले भए पैसा चाहिँ त्यतातिर जाने हो त, त्यहाँबाट जाने भनेको त फेरि चाहिँ त्यही प्रोडक्टिभ सेक्टरमा अथवा चाहिँ इनिसियल सेक्टरमै जाने हो जान त, तर त्यो गइराखेको पनि त्यसरी देखिँदैन। यो चाहिँ अब हामीले अलिकता यसलाई बढाउँदै लिएर जाने हो कि अथवा चाहिँ अब यो चाहिँ अब म्याचुरिटीमा पुगेर अहिले तत्कालको लागि त्यो के हो त्यसको बारेमा पनि अलिकता यहाँहरूको भ्यू बताइदिनु होला।